यस कार्यक्रमका सामूहिक छलफल कार्यक्रम हो। हामी आज यहाँ विभिन्न उपसमितिहरूको छलफल कार्यक्रम अन्तर्गतै हामी पनि मिडियाहरूको चाहिँ छलफल कार्यक्रम रह्यो। यो सामूहिक छलफल कार्यक्रमका आदरणीय प्रमुख अतिथि सुनवल सत्मार्ग समाजका चाहिँ संयोजक तथा यस सुनवल नगरपालिकाका संस्थापक नगर प्रमुख आदरणीय व्यक्तित्व श्री भीमबहादुर थापाज्यू, त्यसै गरिकन यो श्रीकृष्ण जन्माष्टमी पूजा र विविध सांस्कृतिक कार्यक्रममा चाहिँ विभिन्न सल्लाहकार ज्यूहरू, सल्लाहकार तहमा रहेर चाहिँ सल्लाह दिनुहुने सल्लाहकार ज्यूहरू म विशेष सम्झिन चाहेँ। सामाजिक धार्मिक व्यक्तित्व देवी दिदी, त्यसै गरिकन निशा पराजुली म्याम, त्यसै गरिकन सामाजिक तथा धार्मिक व्यक्तित्व नै हुनुहुन्छ उहाँ, राजनीतिक व्यक्तित्व पनि भविष्य तिवारीज्यू, त्यसै गरिकन हाम्रो सामाजिक तथा धार्मिक व्यक्तित्व कृष्णबन्धु सर लगायत उपस्थित सम्पूर्ण सर म्यामहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। साथसाथै यो मिडिया परिचालन समितिलाई एकदमै गरिमामय बढाइदिनु हुने आदरणीय पत्रकार मित्रहरूप्रति पनि म आभारी छु, कृतज्ञ छु। साथसाथै यो हामी सबैलाई जुटाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने, यस क्षेत्रलाई नै एउटा धार्मिक पहिचानका रूपमा अगाडि बढाउनका लागि क्रियाशील रहनुहुने र यो सुनवल नगरमा रहेको विश्वकै अग्लो दामोदर स्वरूप कृष्ण मूर्तिलाई अझै व्यापक रूपमा अगाडि बढाउनका लागि चाहिँ दिन रात खटिनु हुने चाहिँ हाम्रो मूल समिति संयोजक आदरणीय व्यक्तित्व मोहन कार्की सरलाई म विशेष धन्यवाद र साथसाथै सम्मान पनि व्यक्त गर्न चाहन्छु। र धेरै जिज्ञासाहरू पत्रकार साथीहरूबाट आइसकेको चाहिँ छ। यसको प्रचार प्रसारका कुराहरू, यहाँ चाहिँ गरिने विधि विधानका कुराहरू, पूजाका कुराहरू र धेरै कुराहरू चाहिँ छन्। यो हाम्रो 3 दिनसम्म चल्ने जुन कृष्ण जन्माष्टमी पूजा कार्यक्रम रहेको चाहिँ छ, पक्कै पनि हाम्रो पत्रकारहरूको चाहिँ भूमिका पनि त्यत्तिकै रहन्छ। यसलाई यो हाम्रो ठाउँ हो, हाम्रो चाहिँ नगर हो, हाम्रो विकास हो भनेर हामीले चाहिँ त्यसबाट पक्कै पनि त्यो दृष्टिकोणबाट हेरेर यसलाई सफल बनाउन हाम्रो पनि भूमिका चाहिँ रहनेछ। र म पत्रकार साथीहरू लगायत म आफू पनि स्वयं पत्रकारितै पेसा अँगालेको भएर यो कार्यक्रमलाई सफल बनाउनका लागि सबै पत्रकार साथीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो श्रीकृष्ण धामलाई भन्ने बित्तिकै मलाई अलिकति याद आउँछ, सबैभन्दा पहिला टेलिभिजनमा मैले यसको चाहिँ प्रचार प्रसार गरेको थिएँ। यो सन् 2017 सालमै हो, यो बन्दै थियो। म पनि त्यति बेला ठिक्क प्राइम टेलिभिजन लन्च भएको, म पनि प्राइम टेलिभिजनमै आबद्ध भएको चाहिँ थिएँ। यो श्रीकृष्ण मूर्तिको चाहिँ बन्दै गरेको छ, विश्वकै अग्लो अग्लो भने मैले, तर यो दामोदर स्वरूप चाहिँ रहेछ है। मैले तर दाबी गरेँ, किन भन्दा अरूले दाबी गरेको चाहिँ छैन, अरूले दाबी नगरन्जेरी हामीले दाबी गरौँ न, दाबी गर्न त मिल्यो नि त, यो विश्वकै हाम्रो चाहिँ श्रीकृष्ण मूर्ति चाहिँ हाम्रो सुनवल नगरीमा छ भनेर चाहिँ हामीले दाबी गरौँ भन्ने हिसाबले चाहिँ त्यसरी दाबी गरेर यसको व्यापक प्रचार प्रसार पनि भयो र पछि यसले चाहिँ अलिकति मूर्त रूप पनि पायो। र अहिले यही पेरिफेरीमा अब घर कहाँ हो भन्दाखेरि त्यहाँ मूर्ति छ नि, श्रीकृष्ण मूर्ति भएको ठाउँ, त्यसको नजिकै यो सुनवल हो भन्ने एउटा पहिचान, हाम्रो सुनवल नगरको पहिचान चाहिँ बनिसकेको अवस्था चाहिँ छ। सँगसँगै योभन्दा अगाडि हामीले अलिकति यो क्षेत्रलाई नै एउटा सम्पूर्ण चाहिँ परिवेशलाई नै समेटेर एउटा ठुलो ध्यान केन्द्र बनाउने चाहिँ फलस्वरूप हामीले ठुलो महायज्ञ चाहिँ आयोजना गरेका चाहिँ थियौँ। मैले सुनिराखेको चाहिँ छु हाम्रो यो नजिकै ध्यान केन्द्र बन्दैछ भनेर। र यसले गर्दा पनि के हुन्छ त भन्दा हाम्रो सुनवलमा चाहिँ धार्मिक रूपले, धार्मिक पर्यटकीय विकासका रूपले हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा यो क्षेत्रले चाहिँ ठुलो महत्त्व चाहिँ दिन सक्छ, भूमिका खेल्न सक्छ भन्ने कुरा हामीले बुझ्न जरुरी चाहिँ छ। र त्यसका लागि पनि अब हामीले त यो बनाउँछौँ, त्यो बनाउँदा सँगसँगै यसमा विभिन्न तत्त्वहरू चाहिँ हुन्छ, जस्तो यो एक खालको चाहिँ एट्र्याक्सन भयो, धार्मिक रूपमा आकर्षण भयो। यो आकर्षण सँगसँगै यहाँ चाहिँ बसोबास चाहिन्छ, यहाँ चाहिँ त्यो एसेसिबिलिटी, मैले भन्न खोजेको पहुँच चाहियो होइन। यी सबै कुराहरूको चाहिँ तारतम्य मिलाउनकै लागि फेरि यहाँ दुई दुईवटा समिति मिलेर यसको चाहिँ आयोजना गर्दैछ। यो हाम्रो सुनवल नगरलाई एउटा धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नका लागि यो पूजा जुन हामीले 8, 9, 10 गते आयोजना गर्न लागि चाहिँ छ, यो पूजाले विशेष भूमिका पनि खेल्नेछ, महत्त्व पनि खेल्नेछ, महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा पनि हो। र सँगसँगै अहिले पछिल्लो समयमा अलिकति इकोनोमिक क्राइसिस चाहिँ छ, यो पूजाकै कुराले पनि यहाँको चाहिँ अर्थतन्त्रमा थोरै धेरै चहलपहल चाहिँ हुन्छ, यातायातका कुराहरू चहलपहल हुन्छ हैन। यी कुराहरू धेरै यावत कुराहरू चाहिँ छन् र सँगसँगै यसको अझै पनि प्रचार प्रसार चाहिँ हुन सकेको चाहिँ छैन। अब हाम्रो तरिका हाम्रो तर्फबाट मात्रै गरेर नि भएन, हामीले चाहिँ बजाएका समाचारहरू, हामीले हालेका भिडियोहरू तपाईँहरूले पनि सेयर गरिदिनु होला, त्यसका लागि पनि म चाहिँ अनुरोध गर्दछु। र अरू तपाईँहरू सँगसँगै छु, तपाईँहरूकै साथमा हामी सबै सम्पूर्ण सिङ्गो टिम चाहिँ छ हैन। त्यसका लागि म यो मिडिया परिचालन समितिको संयोजक भइराख्दा म पुनः यसलाई चाहिँ सफल बनाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब बाँकी कुराहरू चाहिँ अब हामी 8, 9, 10 गतेसम्म र यो त्यसपछिका दिनमा पनि यहाँको चाहिँ हरेक क्षेत्रबाट हुने विकासमा सहकार्य गर्न हामी पत्रकार साथीहरू सबै तयार छौँ भन्दै मेरो भनाइसहित यो कार्यक्रम पनि समापन भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।